आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा छ। भारतबाट अतिक्रमित कालापानी क्षेत्रको नेपाली भूमि लिपुलेखलाई चीन र भारतले व्यापारिक मार्ग बनाउन गरेको सहमतिलाई चीनमा पुगेर प्रधानमन्त्री ओलीले असहमति दर्ज गरेपछि यो विषयले अहिले अन्तर्राष्ट्रिय समेत चासो पाएको हो। आज मैले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार एमाले केन्द्रीय सदस्य विष्णु रिजाल। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँहरूलाई धेरै आनन्द भएको छ एमालेलाई अहिले सामाजिक सञ्जाल हेर्दा त्यस्तो देखिन्छ, पुरै ओलीजीको प्रशंसामा।
सामाजिक सञ्जालमा बाहबाही पाइएला वा प्रशंसा पाइएला भनेर मुद्दाहरू उठाउने कुरा हुँदैन। छिमेकीसँग यस्तो विषयमा वार्ता गर्नु आफैमा सुखद कुरा होइन। हामीले अरू कैयौँ सहकार्यका विषयहरूलाई जोड दिन चाहन्थ्यौँ। चीनसँगै कुरा गर्नुहुन्छ भने रेलवे सहकार्यको हाम्रो चिर प्रतीक्षित आकाङ्क्षा छ। बिआरआईका परियोजनाहरू सञ्चालन गर्नुपर्ने हाम्रो तत्कालीन दायित्व छ। विश्व महाशक्ति बनेको आर्थिक रूपमा पनि विश्वलाई नै अहिले प्रभाव पारिरहेको चीनसँग हामी यी विषयमा बढी जोड दिन चाहन्छौँ। यो हाम्रो चाहन्छौँ, अहिले पनि चाहन्छौँ।
चाहन्छौँ, चाहन्थ्यौँ,
तर बिचैमा एउटा यस्तो परिघटना आइपर्यो, यी सबै विषयलाई थाँती राखेर भए पनि नेपाल राष्ट्रको अस्मिता रक्षाको लागि, हाम्रो सार्वभौमिकताको रक्षाको लागि र हाम्रा पुर्खाले गरेको बलिदानलाई समेत आत्मसात गरेर हामीले यो विषय उठाउनु पर्यो र हामीले बडो विनम्रताका साथ र बडो दृढ अडानका साथ यो विषय चिनिया राष्ट्रपति महामहिम सी जिनपिङ समक्ष राखेका छौँ। यद्यपि यो सीमाको विषय सिधै चीनसँग सम्बन्धित छैन। 1961 को अक्टोबर 5 मा चीनको राजधानी बेजिङमा हाम्रा तत्कालीन राजा श्री 5 महेन्द्र र चीनका राष्ट्राध्यक्ष लिउ साओची बीच नेपाल चीन सीमा सन्धिमा हस्ताक्षर भएको छ। त्योभन्दा अगाडि नै प्रधानमन्त्री चाउ एनलाई र प्रधानमन्त्री बीपी कोइरालाको बीचमा सीमा सम्बन्धी विषय टुङ्गिएको थियो र नेपाल र चीनको प्राविधिक टोलीले अध्ययन गरेर नेपाल र चीनको सीमा त्यो बेला निर्धारण गर्यौँ र त्यो बेला राजा महेन्द्रले दिएको एउटा वक्तव्य मैले हेर्ने मौका पाएको थिएँ। चीनले केही भूभाग नेपालतिर छोडेर भए पनि समस्या समाधानका लागि जुन तदारुकता अपनाएको छ यसका लागि हामी आभार प्रकट गर्छौँ भनेर चाहिँ त्यो बेलाको हाम्रो राष्ट्राध्यक्षले नै सार्वजनिक रूपमा बोल्नु भएको रहेछ। यसरी चीनसँग हाम्रो त्यस यता कुनै पनि सीमा विवाद छैन, तर भारतसँग रहेको हाम्रो सीमा विवादमा चीन तेस्रो पक्ष भएर जोडिन आइपुग्यो। हाम्रो दाबी छ लिपुलेखमाथि, हाम्रो त्यो अभिन्न भाग हो, हाम्रो संविधानमा पनि त्यो कुरा हामीले अङ्कित गरेका छौँ र साथै 2015मा चीन र भारतको बिचमा यस्तै खालको सहमति हुँदा नेपालले औपचारिक रूपमा कूटनीतिक नोट नै पठाएको छ। यी सबै कुरालाई नजरअन्दाज गरेर फेरि अहिले चिनिया विदेश मन्त्री वाङ यी भारत गएको बेलामा जारी भएको वक्तव्यमा लिपुलेख पासलाई द्विपक्षीय व्यापारिक नाका बनाउने जुन सहमति उहाँहरूले गर्नुभयो त्यसप्रति हाम्रो आपत्ति छ। हामीले वक्तव्य पनि निकालेका छौँ, दुवै देशलाई हामीले कूटनीतिक नोट पनि पठाएका छौँ र अहिले संयोग पनि मिल्यो, हाम्रो सम्माननीय प्रधानमन्त्री दुवै देशको भ्रमणमा जाने सन्दर्भ पनि पर्यो। यद्यपि चीनको भ्रमण यो द्विपक्षीय भ्रमण होइन, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको समिटमा नेपाल एउटा डायलग पार्टनरको रूपमा सहभागी छ र चीनको महामहिम राष्ट्रपतिज्यूसँग भेट्ने जुन अवसर मिल्यो त्यो अवसरलाई नेपाल राष्ट्रको पक्षमा, नेपाली राष्ट्रियताको पक्षमा, शान्ति स्थिरताको पक्षमा हाम्रो प्रधानमन्त्रीज्यूले उपयोग गर्नुभएको छ, सदुपयोग गर्नुभएको छ।
सदुपयोग हुन त अहिले सामाजिक सञ्जाल हेर्ने भने आफ्ना विश्व शक्तिशाली राष्ट्रको भ्रमण गरिरहनुभएका प्रधानमन्त्रीलाई उडाउन पाउँदा खुसी हुने आत्महृदयमा रपाइरहने नेपाली जनता पनि देखिएका छन्। अब म तपाईँलाई एउटा चाहिँ भन्नुहोस्, प्रधानमन्त्रीले चीन भ्रमणमा दिएको बुदागत सन्देश चाहिँ के हो?
पहिलो कुरा त हामी सबै यसमा स्पष्ट हुनुपर्छ।
तपाईँले एकदम खुलेर भनिदिनुहोस् त।
नेपाली भूमिको रक्षाको लागि नेपाल एकताबद्ध छ, एकजुट छ। यहाँका सबै राजनीतिक पार्टीहरू हामी एउटै ठाउँमा छौँ, यहाँको संसद एउटै ठाउँमा छ र यहाँका हामी सबै नागरिकहरू एउटै ठाउँमा छौँ। सामाजिक सञ्जालमा नकारात्मक भावनाका साथ प्रकट हुने छद्मवेशी वा चाहिँ नेपाल राष्ट्रलाई नै मन नपराउने केही तत्त्वहरूले गरेको कुप्रचारलाई छोड्ने हो भने समग्र रूपमा अहिले पनि प्रधानमन्त्रीज्यूको पछाडि राष्ट्र उभिएकै हामीले महसुस गरेका छौँ। यो कुनै व्यक्ति विशेषको, पार्टी विशेषको र सरकार विशेषको मात्र कुरा होइन। पार्टी त आउँछन् जान्छन्, नेता त झन् अस्थायी हुन्छ, आउँछ जान्छ। नेपाल राष्ट्रको अस्तित्व र मर्यादासँग जोडिएको विषयमा हामी कसैले पनि खेलबाड गर्नुहुन्न भन्नेमा हामी सबै स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, हाम्रो प्रधानमन्त्रीले चीन गएर नेपाली जनताको यही भावनालाई प्रकट गर्नुभएको छ। अहिले हामीले आजको आजै कुरा उठाएर फर्केर आउँदाखेरि ल यति यति किता नम्बरदेखि यतिसम्मको जमिन तपाईँको भयो आजदेखि भनेर कसैले नक्सा थमाइदिने होइन। र सीमा सम्बन्धी समस्या जहाँ पनि संवेदनशील हुन्छ, यो एक रात एक दिन वा एक आध महिनामा समाधान हुने विषय पनि होइन। तर त्यसलाई हामीले एउटा फ्रेममा लैजानु पर्यो, त्यसलाई एउटा चाहिँ हामीले प्रक्रियामा चाहिँ लैजानु पर्यो भन्ने हाम्रो माग छ। हामीले 2015 यता चीन र भारतलाई पनि यही आग्रह गरेका थियौँ। हाम्रा कतिपय स्थापित संयन्त्रहरू छन्, खास गरी भारतलाई हामीले परराष्ट्र मन्त्री स्तरको संयुक्त आयोग छ, परराष्ट्र सचिव स्तरको सीमा सम्बन्धी निर्णय गर्ने कमिटी छ, सहसचिव स्तरको प्राविधिक समिति छ। यी समितिहरूलाई, यी निकायहरूलाई, यी हाम्रा स्थापित संरचनाहरूलाई हामी क्रियाशील बनाऊँ। त्यहाँ हाम्रा कुरा हाम्रो दाबी छ, भारतको पनि दाबी होला। अहिले त हामीले हाम्रो कुरा मात्र गरिरहेका छौँ नि, यहाँ भारतको पनि आफ्नो दाबी होला, भारतले पनि आफ्नो नक्सामा ती भूभागहरूलाई हालेको छ। हामीलाई के विश्वास छ भने 1816 को सुगौली सन्धि पछिका जति पनि नक्साहरू छन्, प्रमाणहरू छन्, चिठीपत्रहरू छन्, त्यो बेला पछि गरेका हकभोगका कागजहरू छन्, ती सबैले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग हो र त्यहाँ भएका बासिन्दाहरू नेपालका नागरिक हुन्, त्यो नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्छ। यो हाम्रो दाबी छ, यो हाम्रो यथार्थमा आधारित, प्रमाणमा, तथ्यमा आधारित दाबी छ। भारतको पनि केही छ भने त्यो जुन हाम्रो स्थापित मेकानिजम छ त्यसमा बसेर छलफल गरौँ, नेपाल बस्नका लागि तयार छ, छलफल गर्नका लागि तयार छ भनेर हामीले 7 चोटि भारतलाई चाहिँ कूटनीतिक नोट पठायौँ। तर 7 पटक हामीले भारतलाई चाहिँ लिखित रूपमा अनुरोध गर्दा पनि भारत वार्तामा बस्न तयार भएको छैन।
7 चोटि। तर उसको कानमा बतास लागेको छैन।
यसैमा हामीलाई शङ्का छ, किन भारतले औपचारिक वार्ताको टेबलमा बस्न खोजिरहेको छैन त? किन बाहिर बाहिर चाहिँ आफू पक्षधर कतिपय नेपाली भाषी मित्रहरू पनि कसिएको देख्छु, उसका संरचनाहरू लागेको देख्छु, किन गर्नु पर्यो?
कतिपय भन्छन् अहिले भएकै चाहिँ सीमा नै ठिक हो पनि भन्ने नेपाली पोष्यपुत्रहरू पनि देखिएका छन्।
अब हामी त्यसमा त के भन्न सकिन्छौँ त्यस्तालाई हामी भनौँ न, हामीले ल भोलि केही नेगोसिएसनै गर्नु परेछ, भोलि कुनै ल वार्तामा त लेनदेनै पनि होला नि त, कुनै सहमतिको नयाँ मोडालिटीमा पनि त जान सकिएला नि। सीमा विवाद त भारत र बङ्गलादेशको बिचमा पनि थियो नि। भारत र बङ्गलादेशको बिचमा चाहिँ लामो समय सीमा विवाद चल्यो, त्यहाँको सीमामा त फेरि गोली हानाहान भएर मान्छेहरू मरेको घटना थियो। तर उनीहरू दुई देश मिल बसेर त्यो समस्या समाधान गरे नि, गाउँहरू उनीहरूले एक्सचेन्ज गरे। बङ्गलादेशमातिर भएका केही चाहिँ बङ्गलादेशको सीमामा परेका भारत आउनु पर्यो, भारततिर भएका बङ्गलादेशतिर पर्यो।
तिर परे।
यसरी पनि त उनीहरूले सफल सीमा समस्या समाधान त गरेको छैन त। त्यसले गर्दा बस्दाखेरि त अनेक मोडालिटी आउन सक्छ। बस्नै अहिले जुन आनाकानी गरिरहेको छ यो हाम्रा लागि बढी चिन्ताको विषय बनेको छ। र एकपछि अर्को गर्दै गर्दै हामीले चाहिँ हकभोग हाम्रो छ, उपभोग हाम्रो छ, हामीले यो जमिन अकुपाई गरिरहेका छौँ भन्ने आधारमा हाम्रै हो भन्ने जुन बनाउने जस्तो देखिन्छ त्यो कुरा नेपाललाई स्वीकार्य छैन।
तर चीनले गरेको भारतसँग सम्झौताले अघोषित अप्रत्यक्ष रूपमा हामीलाई अप्ठ्यारो पर्यो नि त। हाम्रो भूमि प्रयोग गरेर उनीहरू वार्ता गर्ने भनेको थियो होइन,
पर्यो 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 दिपकजी, त्यही भएर नै हाम्रो प्रधानमन्त्रीज्यूले चिनिया राष्ट्रपतिज्यू समक्ष यो विषय उठाउनु परेको हो। नभए हामीले यो विषयमा चीनलाई ल्याउनु पर्ने केही पनि आवश्यकता थिएन।
आवश्यक थिएन।
15मा पनि उहाँहरूले त्यही समझदारी गर्नुभयो, हामीले कूटनीतिक नोट पठायौँ, हामीले आग्रह गऱ्यौँ। अहिले फेरि आएर 25मा पनि त्यही समझदारी दोहोऱ्याएपछि हामीलाई अलिकति झस्को पसेको छ, किन यो भइरहेको छ
तर चीनले 10 वर्षसम्म हाम्रा कुरा त सुनेन नि। उसले त सम्झौता गर्ने नेपालले भूमि दाबी गरिरहेछ, मेरो भूमि हो भनेको छ, तपाईँसँग बाटो कसरी वार्ता गर्न के अरे प्रयोग गर्न सक्छु भनेर उसैले पनि भन्नु पर्थ्यो नि होइन,
सुनेन दिपकजी। अब पहिलो पहिलो भन्नु पर्थ्यो, हाम्रो पनि आग्रह त्यही हो। हाम्रो चिनसँगको गुनासो भन्नुहोस् वा चिनसँगको असन्तुष्टि भन्नुहोस् वा चिनसँगको आग्रह पनि त्यही नै हो। नभए त हामीले प्रत्यक्ष रूपमा चिनसँग अहिले कुरा गरिरहनु पर्ने आवश्यकतै थिएन।
आवश्यकता थिएन।
चिनले यसरी व्यवहार गर्यो मानौ चाहिँ केही पनि छैन त्यहाँ, नेपालको कुनै असन्तुष्टि नै छैन, नेपालले औपचारिक रूपमा केही मागै राखेको छैन जस्तो गरी व्यवहार गरेको हुनाले हामीलाई अलिकति चिन्तित बनाएर हामीले योचोटि चिनसँग नै, त्यो पनि चिनको शीर्ष नेतृत्वसँग राष्ट्रपति तहमा हामीले कुरा उठाएका छौँ।
यो कुरा चीनले नसुनिरहँदा हाम्रो र चीनबिचको जुन पुरानो चाहिँ शान्त कूटनीतिको एउटा मित्रवत सम्बन्ध थियो नि, त्यो सम्बन्धमा दरार आउने खतरा उत्पन्न हुन्छ।
अब चिनिया मित्रहरूको भनाइ कस्तो छ, उनीहरूको चाहिँ लेखाइ, उनीहरूको हामीसँगको कुराकानीमा भनाइ कस्तो छ भने तिम्रो र भारतको बिचमा समस्या छ, यो कुरा हामीलाई थाहा छ, तर हामीले परम्परागत ढङ्गदेखि नै भारतसँग यो कुरामा चाहिँ सहमति गर्दै आएका छौँ। यो नयाँ सहमति पनि होइन, परम्परागत रुटको कुरा हो। अहिले तिम्रो नक्सा पनि परिवर्तन भएर चाहिँ भारतको मात्रै, भारतको त्यो भारतले उपयोग गरिरहेको तिम्रोमा पनि आइसकेको छैन, भारतकै नक्सामा छ अहिलेसम्म। तिमीहरूको बिचमा कुनै समझदारी भएको छैन भने पुरानो कुरालाई हामीले चाहिँ नि क्यारियन मात्र गरेको हो। हामीले नयाँ कुनै तिमीहरूलाई अप्ठ्यारो पार्ने, यसले वैधानिकता दिएको मान्न मिल्दैन। यो चाहिँ जुन दिन तिमीहरूको समस्या समाधान हुन्छ सोही अनुसार चाहिँ हामी समझदारी गर्छौँ भन्छन् उनीहरू, होइन?
भन्छन्। तर तपाईँलाई म यो किन जोडिरहन्छु, तपाईँ एमालेका तर्फबाट अन्तर्राष्ट्रिय फोरमहरूमा प्रतिनिधित्व गरेर सहभागिता पनि जनाइरहनुहुन्छ, चीन पनि बारम्बार गइरहनुहुन्छ, अरू अरू देशहरू पनि गइरहनुहुन्छ।
म जान्छु नि।
तपाईँको कुरालाई आधिकारिक जनताले बुझ्दाखेरि आधिकारिक भर्सन मान्नुपर्ने भएकाले यो त चिनको पनि यो हाम्रो नेपालीमा उखान छ नि, काखमा राखेर छुरा रोप्ने। यस्तो मैले भने भने यो व्यवहार गरेर चिनले भने भने धेर हुन्छ कि हुँदैन?
मैले अघि होइन, म त्यो अलिकति अलि एक्सट्रिम कुरा हुन्छ होला दिपकजी, होइन?
कुटनीतिमा फेरि एक्सट्रिम अलि नगर्नु भन्छन्।
तर हामीलाई चाहिँ चिनको अहिलेको व्यवहार चाहिँ पाच्य लागेको छैन। चिनले अहिले हामीलाई जे व्यवहार गरेको छ यो अपेक्षित थिएन।
ठिक।
कमसेकम त्यो कुरा आउँदाखेरि होइन तपाईँहरूको चाहिँ अलिकति विवाद छ यसमा, पहिला तपाईँहरू बस्नुहोस् न एकचोटि। जस्तो अहिले चाहिँ यहाँ महामहिम राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीलाई भन्नुभयो, हाम्रो परराष्ट्र सचिवकै भनाइ बाहिर आएको छ, पहिला तपाईँहरूको बिचको कुरा हो यो, तपाईँहरू सल्टाउनुहोस्, हामी यसमा चाहिँ सहयोग गर्न तयार छौँ भनेर भन्नुभयो। यही कुरा उहाँहरूले भारतलाई पनि भन्नु पर्यो, तपाईँहरूको बिचमा अहिले विवाद छ, पहिला मसँग नोट पठाएको छ, नेपालले कम्प्लेन गरेको छ हामीलाई, पहिला तपाईँहरू यो सेटल गर्नुहोस् न, त्यसपछि अनि हामी जाउँला भनेर उहाँहरूले चाहिँ भारतलाई पनि भन्नु पर्थ्यो।
मसँग नोट पठाएको छ नेपालले
हाम्रो उहाँहरूसँगको गुनासो, आग्रह वा अनुरोध यही हो। योभन्दा बढी सीमा विवादमा चिनसँग हाम्रो केही पनि गुनासो छैन।
हाम्रो नेपालमा जग्गाको सिमाना मिच्नेलाई दला हेपा भन्ने चलन छ क्या। यो उनीहरूको यो प्रवृत्ति चाहिँ हो, देखियो
अथवा यस्तो भयो दिपकजी, कस्तो भयो भने तपाईँ र मेरो बिचमा एउटा जग्गाको किचलो छ बोलीको चलन चल्तीको भाषामा, अर्को कोही मान्छे आएर मसँग बैना गरिदियो कि उसलाई थाहा छ तपाईँसँग र मेरो किचलो छ, टुङ्गो लागेको छैन भन्ने थाहा छ, अर्को कोही आएर मसँग चाहिँ बैना गरिदियो, भएको यति हो।
किचलो छ भन्ने कुरा बैना गरिदियो भन्ने उसको पनि नियत त बैना गर्नेको पनि नियतमा खोट देखिन्छ।
यो कुरा होइन, हामीले त्यही
दुईवटा मध्ये एउटालाई खेलाएर म लिन सक्छु भन्ने चाहिँ नि होइन।
पक्षधरता लिए जस्तो अथवा तपाईँलाई चाहिँ नि इग्नोर गरे जस्तो, तपाईँको केही पनि यसमा हकदाबी छैन भने जस्तो भयो नि त त्यो त। त्यसले गर्दा
अब चीन र नेपालको सम्बन्ध इतिहासलाई उत्खनन गर्ने हो भने युद्ध शान्ति, युद्ध शान्ति, युद्ध शान्तिको घटनाक्रमहरू देखिन्छ। र चीन निर्माणमा नेपालीको ठुलो योगदान अरण्यकोलाई जोड्ने हो भने होइन, भ्रिकुटीलाई दिएकोदेखि लिएर इन्डियासँग मात्र होइन, रोटीबेटीको सम्बन्ध चाहिँ चिनतिर पनि जोडिन्छ मलाई। अब यसले त यो परम्परागत हाम्रो मूल्य मान्यतालाई त ध्वस्त बनायो नि होइन र? अब
अब कुटनीतिमा चाहिँ एउटा दुईटा घटनाक्रमले समग्र इतिहासलाई नै परिवर्तन गरिदिने वा सबैलाई खारेज गर्ने भन्ने हुँदैन दिपकजी।
हुँदैन।
समस्या आउँछन्, समस्यालाई समाधान गरेर अगाडि जानुपर्छ। हामीभन्दा अघिल्लो पुस्ताले आफ्नो युगमा आएका समस्याहरू समाधान गर्यो। तपाईँले भने जस्तै हाम्रा दुवै छिमेकी देशसँग, चिनसँग र अहिलेको भारत, त्यो बेलाको चाहिँ स्वतन्त्र भारत थिएन, ब्रिटिस इन्डिया, दुवैसँगको हाम्रो सम्बन्ध चाहिँ युद्ध शान्ति, युद्ध शान्ति, युद्ध समझदारीकै सम्बन्ध हो। तीनवटा ठुल्ठुला लडाइँ हामीले चिनसँग लड्यौँ, दुईवटा ठुल्ठुला लडाइँ हामीले चाहिँ ब्रिटिस इन्डियासँग लड्यौँ। र आजको जुन हाम्रो सीमा तय भएको छ, हामीले लडाइँबाट केही जितेर, केही हारेर, केही समझदारी गरेर, केही बुद्धिमत्ता प्रयोग गरेर आजको हाम्रो सरहद निर्माण भएको छ। 1816को सुगौली सन्धि गऱ्यौँ हामीले ब्रिटिस इन्डियासँग। त्यसपछि पनि हामीले 1860को सिपाही विद्रोहमा जङ्गबहादुरले सघाए बापत ब्रिटिस इन्डियाले हामीलाई फेरि हामीले सम्झौता गऱ्यौँ।
बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक भन्न 4 जिल्ला ल्याइयो।
फेरि दाङको कोइलाबास क्षेत्रको लागि हामीले एउटा पूरक सम्झौता पनि गऱ्यौँ र बाँकी जे जे हाम्रो भारतसँगको सीमा निर्धारण भएको छ त्यो चाहिँ 1816को सुगौली सन्धिबाट निश्चित छ। त्यसै गरी चीनसँगको पनि हामीले चाहिँ थापाथली सन्धि गऱ्यौँ, हाम्रा अरू लडाइँहरू पनि भए। पहिला त तिब्बतमा पनि त नेपालकै झन्डै झन्डै शासन थियो नि, चीनका विभिन्न भूभागहरू त हाम्रो नियन्त्रणमै थिए नि त त्यो बेलामा। हामी लडाइँ लड्यौँ, हामीले बस भनेपछि त्यो एउटा लामो प्रक्रियाबाट हामी आजको स्थायित्वको, शान्तिको, सहकार्यको युगमा आइपुगेका छौँ।
लासा जानु कुतीको बाटो भन्ने त उखानै छ हाम्रो।
हिजो त के जोसँग बढी सेना हुन्थ्यो, जसले बढी कब्जा गर्न सक्थ्यो उसैको राज्य हुने बेला थियो होइन।
उही शक्तिशाली हुन्थ्यो।
हामीले त लड्यौँ नि त। हाम्रा चाहिँ पुराना तपाईँले पढ्नुभयो, गर्नुभयो, हेर्नुभयो इतिहासहरू भने त हामी त यो कठिन भूगोलमा यो चाहिँ हिउँ पर्ने ठाउँ, बाटो अहिले त त्यस्तो छ, त्यो बेला कस्तो बाटो थियो होला कल्पना गर्नुहोस् त। हाम्रा पुर्खाहरू यहाँबाट चाहिँ लडाइँ लड्न, देश वृद्धि गर्न चाहिँ त्यो तिब्बतमा कसरी गयो होलान्। त्यो बेलाका चिठी पत्रहरू तपाईँले हेर्नुभयो, त्यो बेलाका दस्तावेजहरू हेर्नुभयो भने त्यसले गर्दा त्यो शौर्य, त्यो वीरता जुन हाम्रा पुर्खाहरूले प्रदर्शन गरे र हामी अन्तिममा जे सहमतिमा आएर अड्यौँ त्यो नै अहिलेको वास्तविकता हो।
वास्तविकता रियालिटी चाहिँ अहिलेकै हो, फेरि त्यो इतिहास सगर्व गौरवपूर्ण हो होइन?
यो वास्तविक अहिलेकै हो। यो वास्तविकतालाई हामीले एउटा स्मरणमा लिने हो, सन्दर्भमा लिने हो, गौरवपूर्ण हो। हामीले त्यो कुरा हाम्रो ध्यानमा राख्ने हो। त्यही कारणले विश्वका कैयौँ शक्तिशाली मुलुकहरू पराधीन हुँदा, विदेशी साम्राज्यको चाहिँ अङ्ग हुँदा, उपनिवेशमा रहँदा पनि नेपालको स्वतन्त्रता र अक्षुण्णता त कायम रह्यो नि।
हामीले स्वतन्त्र दिवस मनाउनु परेको छैन।
मनाउ होइन भनेपछि हाम्रो त यो एउटा चाहिँ गौरव छ नि। यो गौरवको जगमा हामीले भारत, चीन अहिले जुन दुइटै महाशक्ति बन्ने होडमा छन्, विश्वको पहिलो र दोस्रो जनसङ्ख्या छन्, विश्वको ठुलो आर्थिक शक्तिहरू बन्दैछन् र तपाईँले 300 400 वर्ष 200 वर्ष अगाडिको इतिहास पनि हेर्नुभयो भने पनि कुनै बेला चीन 1 नम्बर, भारत 2 नम्बर विश्व शक्ति थिए आर्थिक रूपमा पनि। म त हेर्छु फेरि पनि अबको केही वर्षमा चाहिँ त्यो स्थितितिर विश्व जान्छ, किनभने उनीहरूसँग जनसङ्ख्या धेरै छ, भूगोल ठुलो छ, अर्थतन्त्र ठुलो हुन्छ। फेरि पनि चीन 1 नम्बर, भारत 2 नम्बर हुने गरी चाहिँ विश्व अर्थव्यवस्था बन्छ होइन।
अमेरिका 3 नम्बर 4 नम्बरतिर पुग्ने।
त्यो स्थिति आउने कुरा त हामीले आकलन गर्नु पर्यो र हामीले चाहिँ भारतसँग वा चीनसँग लडाइँ लड्न खोजेको, उनीहरूलाई जिस्क्याउन खोजेको, उनीहरूको चाहिँ ग्लोबल सुपर पावरको आकाङ्क्षालाई तगारो हाल्न खोजेको, त्यसमा चाहिँ विघ्न बाधा गर्न खोजेको बिल्कुल होइन। हामी एउटा शान्त छिमेकीको रूपमा उहाँहरूलाई सहयोग नै गरिरहेछौँ। त्यही भारतको हेर्नुहोस् न, पाकिस्तानसँगको सीमामा कति सेना परिचालन भएको छ, कति खर्च भएको छ। त्यही बङ्गलादेशको सीमामा उहाँहरूलाई कुन हालत छ, चीनको सीमामा केही भएको छ। नेपालतिर त एउटा चाहिँ पुलिस पनि त राख्नु परेको छैन नि। यो पनि त एउटा हामीले दिएको एडभान्टेज हो।
तीनतिरबाट भारतले घेरेको छ।
अनि हाम्रो त केही पनि समस्या छैन, खुला सीमा छ, नेपालबाट केही त्यस्तो अपराध हुने पनि होइन, भयो भने बरु उतैबाट अपराधहरू हुने गर्छ बेला बेलामा।
छैन।
भनेपछि यो यस्तो शान्त छिमेकी, एउटा असल छिमेकीलाई त भारतले पनि त चिढ्याउनु भएन नि। भारतले आफूलाई एउटा ग्लोबल पावरको रूपमा विकास गर्न खोजिरहेको छ। अर्थतन्त्रको विकास, सामरिक विकास, इन्भेन्सनको विकास, सफ्टवेयरको विकासमा भारतले चाहिँ राम्रो पनि गरिरहेको छ। हामी देख्छौँ, तथ्याङ्कहरूले पनि बताइरहेका छन् होइन।
छिमेकी राम्रो हुनु त हाम्रो शुभकामनै दिनुपर्ने विषय हो यो।
ठुलो राष्ट्र छ, हाम्रो शुभकामना छ, तर त्यसको मतलब हामीलाई त्यसको नकारात्मक असर पर्न भएन नि।
दल्नु भएन, हेप्नु भएन।
हामीलाई चाहिँ नि लपेट्नु भएन, हामीलाई चाहिँ नि असर पार्नु भएन। उहाँहरूको के हुन्छ, हामी भारतको तुलनामा सानो राष्ट्र छौँ, नेपाल आफैमा सानो राष्ट्र होइन। ग्लोबल ऱ्याङ्किङमा हेर्नुहुन्छ भने नेपाल सानो राष्ट्रको परिभाषामा पर्दैन, तर उहाँहरू छिमेकी भएको हुनाले हामी सानो राष्ट्र जस्तो छौँ।
तर उहाँहरू बिच चाहिँ
उहाँहरूले अलिकति यस्तो शरीर चलाउनु भयो भने पनि हामी कहाँ त्यो असर आइपुग्छ। त्यो कुरा त उहाँहरूले होसियारी राखिदिनु पऱ्यो नि। हाम्रो अहिलेको त्यति मात्रै अपेक्षा हो उहाँहरूसँग।
अब एउटा कुरामा जोड्छु, जस्तै अब हामी यो कूटनीति, अब कूटनीति शान्तै गर्नुपर्छ भनिन्छ, चातुर्यता होइन, रणनीति, थुप्रै कुराहरू कूटनीतिमा जोडिन्छ भनिन्छ। एउटा उखान पनि छ, हात्तीलाई कमिलाले चिल्छ भनेर होइन। कमिलाको शक्ति पनि त काहीँ न काहीँ हामीले त आफ्नो शक्ति चाहिँ क्षीण बनाएको हो यो बिचमा, त्यसकारण उनीहरूले हामीलाई यो बिन्दुमा अलिकति पुर्याए
अलिकति हामीले दिपकजी कूटनीतिक कुशलता देखाउन सकेनौँ भन्ने मेरो विश्लेषण छ। 10 वर्षसम्म पनि न भारतलाई न चीनलाई हामीले वार्ताको टेबलमा ल्याउन सक्यौँ।
सकेन। त्यो विषयमा कूटनीति नोट त पठायौँ।
त्यो चाहिँ नोट पठायौँ, किनभने अब कसरी उहाँहरूको के मिलेन, उहाँहरू त अब ठुलो राष्ट्र हुनुहुन्छ, व्यस्तता पनि होला आफ्नो ठाउँमा छ, तर 10 वर्षसम्म एउटा चाहिँ वार्ताको टेबलमा पनि ल्याउन नसक्ने हाम्रो यो सक्षमता होइन। नेपालले अहिले के गल्ती गर्यो भनेर मलाई सोध्नुहुन्छ भने नेपालले 10 वर्षमा गरेको गल्ती चाहिँ भारतलाई यति महत्त्वपूर्ण विषयमा वार्ताको टेबलमा ल्याउन नसक्नु हाम्रो सबभन्दा ठुलो कमजोरी हो। मैले अघि तपाईँलाई संयन्त्रका कुराहरू गरेँ नि, अरू केही नहोस् ल ठिक छ, आजको भोलि समस्या समाधान हुँदैन, किन भारतका पनि आफ्ना दाबी छन्, हामी त ऱ्यासनल भएरै हेर्नुपर्छ। हाम्रा दाबी, हाम्रो भनाइ के छ भने बलिया छन्, प्रमाणमा आधारित छन्, तथ्यमा आधारित छन्। टेबलमा बसेर कुरा गऱ्यौँ भने हाम्रा प्रमाण अकाट्य छन् भन्ने हाम्रो दाबी छ।
हामी हाबी हुन्छौँ, हामी हाबी हुन्छौँ, हामी अकाटे छौँ।
तर भारतका पनि केही आफ्ना तर्कहरू होलान् नि, ती कुराहरू औपचारिक रूपमा सुन्नको लागि त जुन संयन्त्र छन् संयन्त्रमा कुरा हुनु पऱ्यो नि। मिडियाबाजी गरेर बाहिर चाहिँ सञ्चार माध्यममा आएर गाली गलोज गरेर वा आलोचना गरेर त समस्या समाधान हुने त होइन।
तर यो भित्र छिराउनमा चाहिँ प्रशासकहरू पनि चाहेन, ब्युरोक्रेसी भन्छ नि त, अहिले ब्युरोक्रेसीको चर्चा पनि छ, कुलिङ पिरियड देख्यौँ।
मलाई लाग्छ राजनीतिक नेतृत्वले नै यसमा बढी जिम्मा लिनुपर्छ दिपकजी, किनभने यो ब्युरोक्रेसीबाट हामी त्यति धेरै आशा पनि नगरौँ। उहाँहरू लाए हराएको गर्ने समूह हो।
उहाँहरूको त सामान्यतया केही पनि नयाँ कुरा गर्दा नगरौँ भन्ने हुन्छ।
किन चिड्याउनु होइन?
तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। बेजिङमा चाहिँ जापानिज साम्राज्यवादको विरुद्धमा चीनले विजय हासिल गरेको 80औं वार्षिकोत्सवको अवसरमा परेड आयोजना हुँदैछ। त्यो अहिलेको जापानको विरुद्धमा होइन, त्यो बेलाको जापानिज एग्रेसनको विरुद्धमा र जापानिज एग्रेसन पराजित भएको स्मरणमा चीनले बोलाएको छ। त्यहाँ हाम्रो राष्ट्रपतिजीलाई बोलाएको थियो, नेपालको राष्ट्रपतिको हिसाबले उहाँलाई परेड हेर्न बोलाएको थियो।
बोलाएको
ब्युरोक्रेसीले उहाँले के भने होइन जानुहुन्न हजुर, त्यहाँ त जापान चिडिन्छ भनिदिएपछि उहाँ चाहिँ त्यस कारण जानु भएन, त्यस कारण चाहिँ राष्ट्रपति जानु भएन।
त्यस कारण राष्ट्रपति जानु भएन, त्यस कारण प्रधानमन्त्री जाने अवसर प्राप्त भयो, खास नभए राष्ट्राध्यक्ष जाने।
राष्ट्राध्यक्षले निमन्त्रणा थियो, राष्ट्रपति जानु भएन। त्यो के गर्यो भन्दाखेरि ब्युरोक्रेसी गरेर जानुहुन्न हजुर, यो त बिग्रिन्छ जापानसँग। अहिलेको जापानको विरुद्धमै होइन त्यो, अहिलेको जापानसँग त सेनै छैन। अहिलेको जापानको संविधानको धारा 9 ले जापानको सुरक्षा अमेरिकाको जिम्मा छ।
किनभने यसभन्दा अगाडि राजा वीरेन्द्र पूर्व राष्ट्रपति के अरे राष्ट्रपतिहरू साङ्घाई सम्मेलन समिटमा जाने प्रचलन थियो।
यहाँ के भयो दिपकजी भने एउटा होइन, एउटा कुरा
यो एउटा रहस्य नै खोलिदिनु भयो तपाईँले। ए हाम्रा राष्ट्रपतिलाई चीन भ्रमणमा जाने ल्याकत हुती पनि देखाउनु भएन उहाँले।
एउटा तपाईँलाई म यहाँ म सन्दर्भ मिल्यो यहाँ उल्लेख गर्न चाहन्छु। एउटा नेपालमा भ्रम के सिर्जना गर्न खोजेको छ भने जापान विरुद्ध चाहिँ बेजिङमा सैनिक परेड हुँदैछ, त्यो जापान विरुद्धको परेडमा नेपालको प्रधानमन्त्री गयो जान हुँदैन थियो भनेर चाहिँ कैयौँ चाहिँ कूटनीतिज्ञहरू सक्रिय भएको देख्छु मैले। उहाँहरूको अन्तर्यमा अर्कै केही कुरा छ, तर यथार्थ कुरा के हो भन्नुहुन्छ भने त्यो परेड जापानको विरुद्धमा होइन, जापानिज एग्रेसन जति बेला जापानसँग सेना थियो त्यो बेलामा चीनमा जुन आक्रमण गरेको थियो त्यो आक्रमणलाई चिनिया जनताले परास्त गरेको स्मृतिमा मनाइने चाहिँ परेड हो त्यो। अहिले त जापानसँग सेना नै छैन। जापानको संविधानको धारा 9 ले जापानको सुरक्षा अमेरिकाको जिम्मा दिएको छ। जापानमा अहिले पनि अमेरिकी सेनाले सुरक्षा दिन्छ। भनेपछि अहिलेको जापान र चीनको बिचको त फेरि व्यापार नै ठुलो छ, उनीहरूको बिचमा चाहिँ नि सम्बन्ध पनि राम्रै छ। त्यसै गर्दा मानव अहिलेको जापानको विरुद्धमा चाहिँ परेड आयोजना गरेर अब चाहिँ नेपालको प्रधानमन्त्री गयो जस्तो गरेर
त्यसमा त्यो छिमेकीका घरमा बिहाको निम्तो खान जाँदा ककललाई बोलाउँछ भनेर सोध्ने कुरा पनि भएन नि, भएन र?
त्यो कुरा सोध्ने कुरा पनि भएन। फेरि
आफूलाई कति कुन ढङ्गले निम्तो गरेर त्यो चाहिँ हेर्ने कुरा हो नि त, होइन र?
कुनै राष्ट्रको विरुद्ध नै होइन, त्यो बेलाको स्मरण हो। त्यो न त्यो बेलाको जापान छ आज, न त्यो बेलाको चीन छ आज। त्यो अलग सन्दर्भको एउटा चाहिँ उनीहरूले स्मरणमा एउटा सैनिक परेडमा हेर्नको लागि बोलाउँदाखेरि पनि हाम्रो राष्ट्रपतिलाई चाहिँ नजानका लागि बाध्य पारियो, जानु भएन, उहाँ जानु भएन।
म जानु नि भएन नि, परिणामले त नगएको देखाइसक्यो।
उहाँलाई अब जापानले चाहिँ कहिले व्यक्तिगत रूपमा कुनै पदकले चाहिँ सम्मान गरेको रहेछ कुनै बेलामा, अब उहाँले त्यो व्यक्तिगत कुरालाई लिएर कर्मचारीले गएर उहाँलाई चाहिँ नि उकास दिएपछि मैले हो यसमा म जान्न भन्दैन भयो।
अब एउटा कुरा, अब यो उपाय चाहिँ के छ त? अब जस्तै हामीलाई हाम्रो भूमि फिर्ता ल्याउनु छ, फिर्ता कोषमा ल्याउनु छ भने बादशाह ठुल्ठुलाहरूसँग हामी अहिले भिडेर ल्याउन सक्ने अवस्थामा छैनौँ। भनेपछि हाम्रो चाहिँ अब कसरी ल्याउन सक्ने? अथवा यसपालिको चीन भ्रमणपछि यो विषय चाहिँ खास रूपमा प्रवेश गर्यो
मैले चाहिँ यो भारतले पछिल्लो चरणमा निकालेको वक्तव्य पनि हेरेँ।
प्रधानमन्त्रीको भ्रमणपछि।
नेपालले वक्तव्य निकालेपछि त्यसको प्रतिवादमा भारतको विदेश मन्त्रालयले पनि वक्तव्य निकालेको छ। त्यसमा हाम्रो दाबीलाई माथि उनीहरूले सधैँ खण्डन गर्दै, त्यसलाई अस्वीकार गर्दै, त्यसलाई आर्टिफिसियल इन्लार्जमेन्ट भन्दै अन्तिम वाक्य एउटा के भनेको छ भने भारत चाहिँ कन्स्ट्रक्टिभ डायलग एन्ड डिप्लोमेसी मार्फत यो समस्या समाधान गर्न खुला छ भनेको छ। हामीले समान त्यही हो। हामीले यो समस्या समाधानका लागि अपनाउने बाटो भनेको चाहिँ डायलग एन्ड डिप्लोमेसी नै हो। त्यसमा हामी उत्तेजित नभइकन, नहतारिकन, हिजोको आज समाधान भएन भनेर भोलि छोडिदिने कुरा हुँदैन। यो कैयौँ वर्ष पनि समाधान नहुन सक्छ, यो कैयौँ दशक पनि समाधान नहुन सक्छ। एउटा यस्तो कोसिस हाम्रो जारी हुनु पर्यो जो तथ्यमा आधारित, तर्कमा आधारित, धैर्यतामा आधारित र जो चाहिँ ऐतिहासिकतामा आधारित हाम्रो दाबीलाई हामीले कसैले पनि छोड्न भएन। जस्तो म यो राष्ट्रियताको मामलामा यसरी विभाजित गर्न त आवश्यक हुँदैन, तर म एउटा सानो चाहिँ फुटनोटको रूपमा तपाईँलाई यहाँ उल्लेख गर्छु। हाम्रो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जानुभयो। उहाँले यो सीमाको कुरा पनि उठाउनु भएन, उहाँले एपिजीको कुरा पनि उठाउनु भएन। उहाँले के भन्नुभयो भने भारतले यसमा मन पराउँदैन भनेर मैले उठाइनँ, सम्बन्ध किन चिसो बनाउनु भनेर भन्नुभयो। यो चाहिँ हुन भएन। जोसुकै प्रधानमन्त्री होस्, यो प्रक्रियाबाट यहाँ पुष्पकमल दाहाल पनि हुन सक्नुहुन्छ, यहाँ शेरबहादुर देउवा पनि हुन सक्नुहुन्छ, केपी ओली अहिले हुनुहुन्छ, अर्को कोही पनि नेता हुनसक्छ। जोसुकै हुँदा पनि राष्ट्रको अडानलाई छोड्नु भएन कि। उनीहरूले के बुझ्छ, देशको प्रधानमन्त्री गएर छलफलमा बस्दाखेरि यो कुरा उठाउँदैन भने त नेपालले छोड्यो भन्ने बुझ्छ नि,
फलानाको लागि म कम्फर्टेबल हुँ भन्ने पनि अभिव्यक्तिहरू आउँछन्।
भनेको यसले छोड्यो भन्ने बुझ्छ नि।
कुनै विषयमा
भनेपछि हाम्रो तर्फबाटै कमजोरीहरू छ। हामीले आफ्नो आफ्नो दाबी, आफ्नो प्रमाण, आफ्ना कुराहरूलाई तथ्यको ढङ्गले चाहिँ राख्न सकेनौँ।
म कमजोरी ठान्छु। भारत एउटा मूल पक्ष त भइहाल्यो, भारत मूल पक्ष त भइहाल्यो, भारतकै कारणले यो समस्या आएको छ, यसमा दुई मत भएन, देशभित्र एकमत पनि छ। तर बिचबिचमा साना साना कुरामा आफूलाई चाहिँ तपाईँले अघि प्रयोग गरेको कम्फर्टेबल बनाउने गरी, आफूलाई चाहिँ लाभ हानि हुने गरी कसैले पनि राष्ट्रियताको जस्तो यो विषयलाई छोड्न भएन।
अब म तपाईँलाई एउटा अमेरिका जसले हामीलाई युएनको सदस्यता दिलाउन सहयोग पनि गरेको, त्यो हाम्रा लागि अमेरिकाले गरेको गुणमै पर्यो नि होइन।
पर्यो।
अहिले चाहिँ एमसिसी नेपालले स्वीकार गर्यो, चीन चाहिँ नेपालले एमसिसी स्वीकार नगरिदियोस् भन्ने पक्षमा थियो, त्यसको रिस चाहिँ लिपुलेखमा लगाएर फेरे भन्ने पण्डितहरू पनि भेटिन्छन्।
हजुर।
यसमा केही जोडेर हेर्न सकिन्छ?
अब मैले त यसरी हेरेको छैन। अब लिपुलेखमा एमसिसी आउनुभन्दा पहिला पनि 2015मै उहाँहरूको बिचमा समझदारी भएको थियो, पुनः समझदारी भएको थियो होइन। अब यो एमसिसी बिआरआईलाई हामीले चाहिँ एउटै डालोमा राखेर हेर्नुहुन्न। अमेरिकासँग हाम्रो धेरै पुरानो सम्बन्ध छ, हाम्रो ठुलो सहयोगी दाता राष्ट्र पनि हो। आजको स्थिति मात्रै हेरेर हुन्न होइन।
जापान पनि हो, अमेरिका पनि हो।
हामीलाई अमेरिकाले चाहिँ तपाईँले भने जस्तै युएनको सदस्यता दिलाउनदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीलाई सहयोग गर्नेदेखि हाम्रो देशको शिक्षा प्रणाली, यहाँको मलेरिया उन्मूलनदेखि धेरै चिजहरूमा उसले चाहिँ गरेको छ होइन।
उसको धेरै छ, युएसआइडीका नाममा गरे उसले सहयोग होइन।
त्यसका लागि हामी अमेरिका र अमेरिकी जनताप्रति आभारी पनि छौँ। र अहिले जुन एमसिसी लिएर आएको छ, हाम्रोमा यो विवाद पनि भयो धेरै लामो। यो अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, यसलाई चाहिँ स्वीकार गर्न हुन्न भन्ने पनि यहाँ
जुन जापानमा सेना राखेर शासन गरे जस्तो।
केही नेताहरू निस्के। अब तार तारमा जोडिएर हिँडेर अमेरिकी सेना आउँछ भन्ने विद्वानहरू पनि यहाँ नदेखिएका होइन। त्यो गलत कुरा हो। यो एउटा आर्थिक परियोजना हो। यो नेपालले निवेदन हालेर नेपालले अमेरिकासँग रिक्वेस्ट गरेर मागेको योजना हो। यसको पृष्ठभूमिमा जानुपर्छ। यो उनीहरूको ग्लोबल फन्डिङ हो र नेपालको लागि एकदमै आवश्यक परियोजनामा यो लगानी भइरहेको छ। हामीले भोलि निर्यात गर्न सक्ने वस्तु भनेको चाहिँ विद्युत हो। हामी अहिले यहाँ ठुलो अरू केही गरेर चाहिँ धेरै निर्यात गर्न सक्दैनौँ, हामी धेरै भावुक पनि बन्नुहुन्न। हामीले त्यो विद्युत बेच्नको लागि वा त्यो विद्युतलाई चाहिँ गर्नको लागि त बाटो चाहियो, त्यो भनेको प्रसारण लाइन हो। त्यो बनाउनुको लागि नेपालको छनौटमा, नेपालको सहमतिमा अमेरिकाले त्यो प्रोजेक्ट अगाडि बढाएको होला। अमेरिका र चिनको आफ्नो खालको कम्पिटिसन छ, उनीहरूको रणनीतिक प्रतिस्पर्धा पनि छ, टकरावहरू पनि छ, त्यसलाई त्योसँग हामीलाई लिनु दिनु छैन। त्यसले गर्दा हामीले एमसिसी चाहिँ नेपालमा चाहिँ लागू गर्नुपर्छ भनेर हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला म क्याबिनेटबाट निर्णय गरेर संसदमा पेश गर्न पनि खोजेका थियौँ। त्यो बेलामा नेकपा थियो, नेकपाभित्रको स्थितिको बारेमा अहिले नजाउँ, त्यसको शिकार चाहिँ भयो, धेरै राजनीतिकरण भयो। त्यो बेला चाहिँ अब पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल उहाँहरूले विरोध गर्नुभयो र रमाइलो कुरा के छ भने पछि उहाँहरूले नै त्यसको पक्षमा भोट हाल्नुभयो।
12 व्याख्या, 4 बुँदे व्याख्या।
उहाँहरूको चाहिँ नि त्यो लात छोप्ने टालो के बनाएर उहाँहरूले नै त्यसमा चाहिँ मत हाल्नुभयो। हामीले चाहिँ नि बाहिर बसेर हेऱ्यौँ, किनभने हामी प्रतिपक्षी थियौँ, उहाँहरूसँग सरकारसँग बहुमत थियो। भनेपछि यो यस्तो दिन पनि आउँदो रहेछ। हाम्रो चाहिँ नि वैचारिक टाटपल्टाइ कुन तहको छ, रोक्ने उहाँ नै हो।
पहिला केपी ओली प्रधानमन्त्री हुँदा पास गर्न खोज्नुभयो, प्रचण्डजी, माधव नेपाल, झलनाजीहरू भएर उहाँले विरोध गर्नुभयो, हुन दिनु भएन।
कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो, उहाँले महरालाई अगाडि बढाउन दिनु भएन। अग्नि सापकोटा सभामुख हुनुभयो, त्यसपछि उहाँलाई पनि अगाडि बढाउन दिनु भएन र पार्टीभित्र केपी ओलीलाई घेर्ने, केपी ओलीमाथि प्रहार गर्ने एउटा महत्त्वपूर्ण हतियार पाइयो भनेर उहाँले त्यसमा खुट्टा अड्याउनु भयो।
पछि केपी ओलीको सत्ता।
पछि केपी ओली सरकारबाट बाहिरिएपछि हामी त दर्शकमा पुग्यौँ, हामी त प्रतिपक्षमा पुग्यौँ, अनि उहाँहरूको बिचमा भयो विवाद। अनि उहाँहरूले चाहिँ कहिले के भन्नुहुन्छ, मैले सुनेको त केही निश्चित नेता गएर अमेरिकन एम्बेसीमै भित्र बसेरै नै उहाँहरूले त्यो चाहिँ नि व्याख्यात्मक टिप्पणी तयार पार्नुभएको थियो। पहिला अङ्ग्रेजीमा तयार भएको थियो, अनि त्यसलाई नेपाली उल्था गरेर ल्याएर उहाँहरूले त्यहाँ सुनाउनु भएको हो। त्यस्तो हास्यास्पद प्रहसन गरेर पनि उहाँहरू चाहिँ नि त्यो एमसिसीको पक्षमा उभिनुभयो। भनेको मैले भन्नु खोजेको भने यसमा अनावश्यक राजनीतिकरण गर्नुहुन्न, पहिलादेखि नै एउटा सम्यक दृष्टिकोण अपनाउनु पर्छ।
त मैले यसमा तपाईँलाई जोड्नै खोजेको कुरा चाहिँ यो कारण अलिकति चीन चिडिएको
हो। म अर्को कुरा भन्छु, अब यो एउटा परिघटना भएन। अर्को कुरा बिआरआई, चिनले पनि एउटा ग्लोबल आफ्नो प्रोजेक्टको रूपमा बिआरआईलाई अगाडि सारेको छ। त्यो बिआरआई रोक्नका लागि पनि विभिन्न शक्ति केन्द्र त लागे नि यहाँ। हामीले भन्यौँ त्यो बिआरआई पनि रोक्न मिल्दैन, हामीले बिआरआई पनि लिनुपर्छ, हामीले एमसिसी पनि लिनुपर्छ। भोलि भारतको कुनै त्यस्तै ग्रान्ट परियोजना आयो भने हामीले भारतसँग पनि त्यो परियोजना लिने हो। हाम्रा लागि चाहिँ युएन अपवित्र, डलर पवित्र भन्ने हो र हामीलाई त पैसा चाहिएको छ नि, हामीलाई त परियोजना चाहिएको छ नि, येन पनि चाहिएको छ, भारू पनि चाहिएको छ, डलर पनि चाहिएको छ, होइन, सबै चाहिएको छ।
एन पनि चाहिएको छ, भारू पनि चाहिएको छ, डलर पनि चाहिएको छ, युरो पनि चाहिएको छ।
किनभने हामीले त देशलाई चाहिँ तीव्रतर ढङ्गले आर्थिक विकासमा लैजानु छ नि। हामी चाहिँ गीत लेखेर कविता लेखेर मात्रै त हाम्रो स्वार्थमा चाहियो, हाम्रो एजेन्डामा।
तर त्यो हाम्रो स्वार्थमा चाहियो, हाम्रो एजेन्डा चाहिँ त्यति हुनु पर्यो होइन, नेपालको स्वार्थमा।
जस्तो अहिले पनि के भयो, हामीले परियोजनाहरू चिनमा, हाम्रो प्रधानमन्त्री चिन जाँदाखेरि अघिल्लोचोटि जुन औपचारिक भ्रमण गर्नुभयो चिनको, त्यो बेला पनि त हामीले चाहिँ 10वटा परियोजना आइडेन्टिफाई गरेर उल्लेख गऱ्यौँ, त्यो त हाम्रो आवश्यकता हो। त्यसै गरी त्यो एमसिसी पनि हाम्रो आवश्यकताले हामीले आइडेन्टिफाई गरेका थियौँ र अमेरिकी सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ। अहिले धेरैतिरको त्यो एमसिसी परियोजना रोक्दा पनि नेपालमा एमसिसी परियोजना उसले अगाडि बढाएको छ र त्यसमा आवश्यक मात्रामा पारदर्शिता कायम होस्, समयमा त्यो परियोजना सम्पन्न होस् र त्योभन्दा परको कुनै पनि त्यसमा स्ट्राटेजी नजोडियोस्।
तपाईँ पनि परराष्ट्र मामलाको मान्छे हुनुहुन्छ, जानेको बुझेको। परराष्ट्र मामलाका कतिपय पण्डितहरू यही चीन हेर्न चाहिँ अहिले तिब्बत हामीले चीनको अभिन्न अङ्ग भन्छौँ, तर अमेरिकाले अहिलेसम्म अभिन्न अङ्ग मानेको छैन। त्यही चीन हेर्नु छ, त्यसकारण चाहिँ हामीलाई एमसिसी मार्फत अमेरिका यहाँ आएर बस्न चाहन्छ।
हेर्नुहोस्, एउटा कुरा दीपकजी, अब हामीमा एउटा ठुलो भ्रम देख्छु म। चिनलाई घेर्नलाई नेपाल मात्रै छ चिनको छिमेकी? 15वटा छिमेकी छन् चिनको। सबभन्दा ठुलो छिमेकी त भारत छ त, त्यहीँ छैन र?
उनीहरूसँग युद्ध पनि भइरहेको हुन्छ बेला बेला,
अनि त सबभन्दा बढी त उनीहरू, नेपाल त भयो भने त यत्रो छ सिमाना, हेर्नुहोस् न यहाँको चाहिँ टेरेन हेर्नुहोस् कस्तो छ, बाटो कस्तो छ, यहाँ भूगोलै कस्तो छ। त्यसले गर्दा यो पनि एउटा भावनात्मक हाउभाव भन्छु म। अनावश्यक ढङ्गको चाहिँ हामीले मानौँ चिनलाई हामीले घेर्न रोकेर चिन जोगिएको छ जस्तो, त्यो भ्रम पनि नपालौँ। चिनको कुरामा हामी अत्यन्त संवेदनशील छौँ। ताइवान अभिन्न भूभाग हो, तिब्बत अभिन्न भूभाग हो, त्यो त प्रश्नै भएन, टुङ्गिसकेको छ।
मकाउ, हङकङ।
र नेपाली भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि हामी हुन दिँदैनौँ। यो हाम्रो नेपाल राष्ट्रको घोषित उद्देश्य हो।
तर अब
मैले कुनै नेकपा एमालेको अनुसारले भनेको छैन।
तपाईँलाई म आज एउटा कुरा के भन्छु भने अहिले चीन र भारतसँग हाम्रो लिपुलेकले गर्दा सम्बन्ध चाहिँ अब लुकाउनु हुँदैन, चिसिएको अवस्था हो नि त, चिसिएको अवस्था हो नि त, मनतातो पनि होइन, चिसिएको अवस्था हो। कतिपय के भन्छन् भने हामीले चीनको अभिन्न अङ्ग तिब्बत पनि हो भन्नेका छौँ, कश्मीरमा पनि भारत र पाकिस्तानको समस्या छ, कश्मीरमा पनि हामीले मौनता साधिरहेकै छौँ। त्यहाँ हुनु अस्ति पनि बलागाममा घटना हुँदा नेपालले एउटा चाहिँ होइन भारतकै पक्ष हुने सपोर्ट हुने खालको वक्तव्य, तर यिनीहरू हेपिरहे।
सपोर्ट गर्यो,
अब यो मुद्दामा चाहिँ हामीले पनि च्याके दाउ थाप्नुपर्छ भन्ने पनि हुन्छन् कतिपयहरू।
होइन। यो हेर्नुहोस्, यो कूटनीतिक उत्तेजनाबाट परिचालन हुन हुन्न। यो रियाक्टेड एक दिनको अर्को दिन कहाँ जान्छौँ हामी?
एउटा तर्क त हो नि त यो, होइन?
त्यसपछि अर्को छिमेकी ल्याउन सक्छौँ हामी?
छिमेकी चेन्ज गर्न आफै बसेर हिँड्नुपर्छ,
छिमेकी त हामी अनि के हो यो? यस्ता कुरा, यस्ता चाहिँ प्रतिक्रियात्मक कुराहरूले त नेपाल राष्ट्रको अस्तित्वमाथि सङ्कट ल्याउँछ। यसमा हामी संयमै हुने हो। मैले भने नि अघि, constructive dialogue and diplomacy is the only one way to solve the problem. अरू कुनै विकल्पै छैन। हामी लडेर भारतसँग, लडेर चिनसँग, आज यो जङ्गबहादुरको पालाको वा चाहिँ भीमसेन थापाको पालाको नेपाल छैन। आजका युद्धहरू चाहिँ तपाईँले दुई चार हजार सिपाहीहरू सीमामा खटाएर चाहिँ युद्ध लडिँदैन।
ढुङ्गा लडाएर पनि जितिन्थ्यो त्यति बेला।
त्यो तहको जुन जुन हामीले हिजो इतिहास बनाएका छौँ नि, त्यसैलाई हामीले जोगाउने हो आज। त्यसका लागि एउटै मात्र उपाय भनेको चाहिँ संवाद र कूटनीति हो। त्यसमा मैले अघि पनि भने हामी चुकेका छौँ। हामीले त्यसमा जति ध्यान दिन पर्थ्यो त्यति ध्यान दिन सकेका छैनौँ।
राष्ट्रिय हित जगेर्नाको ल्याकत चाहिँ हामीले गुमायौँ त्यसो भए
गुमायौँ भन्दैन, प्रभावकारी भएनौँ हामी, प्रभावकारी हुन सकेनौँ हामी।
प्रभावकारी।
हामीले त हाम्रो लिडरसिप यो हो त्यो भन्ने भनेको छैन, कोसिस गरिरहनु भएको छ। धेरै मान्छेलाई लागेको थियो। मलाई प्रधानमन्त्रीज्यू चिन जाँदा पनि योचोटि जानुभन्दा अगाडि साथीहरूले सोध्नुहुन्थ्यो, यस्तै सञ्चारकर्मी साथीहरूले पनि सोध्नुहुन्थ्यो, यो कुरा उठाउनु होला त चिनमा, साँच्चै सिजिपीसँग यो कुरा उठाउनु होला त भन्नुहुन्थ्यो। शङ्का थियो मानिसलाई, उठाउनु भयो नि त केपीले त्यो कुरा। अब भारत जाँदै हुनुहुन्छ,
प्रमाण खोइ भनेर मागे त्यहाँ सामाजिक सञ्जालका पण्डितहरूले त
अब भारत जाँदै हुनुहुन्छ प्रधानमन्त्री, अब भारतीय प्रधानमन्त्री चिनमै हुनुहुन्छ, उहाँले बुझिसक्नुभयो केपीले के कुरा गर्नुहुन्छ इन्डियामा भन्ने।
कि त भ्रमण रोक्नु पर्यो, नभए केपी ओलीको भ्रमण कुरा सुन्नु पर्यो।
हो के त्यो त प्रष्ट छ, प्रष्ट छ, त्यसमा त दुई मतै छैन। यदि भारतमा त्यो कुरा उठाउनुहुन्थेन भने उहाँले चिनमा गएर किन उठाउनुहुन्थ्यो? मैले भने चिन त झन् प्रत्यक्ष पार्टी पनि होइन, प्रत्यक्ष संवाद त भारतसँग गर्नुपर्ने छ।
छिमेकीसँग गुनासो गरे जस्तो।
भनेपछि त्यही हुनुहुन्छ नरेन्द्र मोदी पनि चिनमा। भारतीय अखबारहरू हेर्नुहोस् त अहिले, भारतीय मिडियाहरू हेर्नुहोस् त, टेलिभिजन च्यानलहरू हेर्नुहोस् त, केपी ओलीको बारेमा कस्तो लेखिरहेछन् अहिले उनीहरू।
साहसी प्रधानमन्त्री
यस्तो गरे यस्तो गरे, चिनको उसमा गएर चाहिँ भारतको धज्जी उडाएको होइन, त्यो गलत कुरा हो, त्यस्तो गरेकै होइन। हामीले चिनसँग गएर भारतको विरोध, भारतसँग गएर चिनको आफ्नो कुरा राख्यौँ, बस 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 भनेपछि अब चाहिँ हाम्रो प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ, उठ्छ त यो कुरा हो।
आफ्नो कुरा राखियो, छेउका छिमेकीले गुनासो गराउनु पल्ला घरेलाई ए यसले यसो गरेर त भनिन्छ नि।
यही ल्याकत चाहिँ सबै प्रधानमन्त्रीले राख्नु पर्यो, सबै परराष्ट्र मन्त्रीले राख्नु पर्यो, सबै राजदूतहरूले राख्नु पर्यो कि जहाँ सन्दर्भ आउँछ, प्रसङ्ग आउँछ, हाम्रो आफ्नो कुरा हामीले राखिरह्यौँ भने उनीहरूलाई पनि हामीले सोच्न बाध्य बनाउँछौँ, गरिरहने कहिलेसम्म भन्दा जहिलेसम्म समाधान हुँदैन।
आफ्नो कुरा प्लेट गरिरहने। अब एउटा कुरा तपाईँलाई यो सीमाको कुराले गर्दाखेरि चिनिया राष्ट्रपति र प्रधानमन्त्रीबीच वार्ता पनि भयो नि द्विपक्षीय, त्यो कुरा अलि ओझेलमा पर्यो, भयो कि त्यहाँ के भित्र चाहिँ त्यो बाहेक अरू
अब बाँकी धेरै कुरा त अब फर्केर आएपछि थाहा होला दिपकजी, होइन? किनभने अब वान टु वान भएका चिजहरू हामीले अनुमानका आधारमा भन्न सकिँदैन। अब प्रतिनिधिमण्डल तहमा जे कुराहरू भयो त्यो कुरा त करिब करिब सार्वजनिक पनि भए। हामीले त्यहाँ राखेका विषयहरू, चीन र नेपाल बिचमा भएका समझदारी सहमतिहरू कार्यान्वयन, बिआरआईको प्रभावकारी कार्यान्वयन, चीनका संवेदनशील मामलाहरूमा नेपालको समर्थन, नेपालको समृद्धि, समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षामा चीनको समर्थन जस्ता चाहिँ मूलभूत विषयहरूमा चाहिँ प्रतिनिधिमण्डल तहमा कुराकानी भएको छ। जुन कुरा सार्वजनिक भएको छ त्यहाँ अब धेरै सहभागी पनि हुनुहुन्थ्यो, कुनै न कुनै रूपमा सार्वजनिक पनि भइहाल्छ। अब दुई शीर्ष नेताहरूको बिचमा के भयो त्यो विषयमा अहिले अनुमानको भरमा चाहिँ हामीले चर्चा गर्न मिल्दैन।
वान टु वान भयो, तर केही चाहिँ भयो।
पक्कै पनि अब यसै त के गर्नुभयो, तपाईँको कोट कति राम्रो है, तपाईँ कति वर्ष हुनुभयो भनेर त भन्नु भएन उहाँहरू, पक्कै पनि केही विषयमा चाहिँ कुराकानी गर्नुभयो होला। प्रधानमन्त्री फर्किनु होला, प्रधानमन्त्रीले संसदमा पनि जानकारी दिनुहोला, पार्टीका नेताहरूलाई पनि उहाँले चाहिँ ब्रिफिङ गर्नुहोला, सञ्चार माध्यमलाई पनि ब्रिफिङ गर्नुहोला, त्यसपछि छलफल गर्नु।
अब कतिपयले चाहिँ राष्ट्रपति जहाँसम्म प्रधानमन्त्री गएर बेठिक गरे भने भन्छन्, तर त्यो फोरम उपयोग गरेर केपी ओलीले ठिक गर्नु होइन।
होइन, एससिओ त प्रधानमन्त्रीलाई नै आमन्त्रण भएको, किनभने पहिला हामी एससिओमा तीन थरी सहभागी छन्। पहिलो उहाँहरू चाहिँ 14वटा चाहिँ त्यसको संस्थापक अथवा त्यसको सदस्यहरू हुनुहुन्छ। दुईवटा राष्ट्रलाई उहाँहरूले अब्जर्भरको मान्यता दिनुभएको छ र बाँकी केही राष्ट्रहरूलाई उहाँले चाहिँ डायलग पार्टनर भनेर बोलाउनु भएको छ। अब यो लेभलको निमन्त्रणा हुन्थेन, पहिला पनि हाम्रो तर्फबाट सहभागिता हुन्थ्यो, तर चीनमा भएको राजदूतले भाग लिने कुरा हुन्थ्यो। योचोटि उहाँहरूले एससिओ प्लस भनेर शीर्ष नेताहरूलाई बोलाएर कार्यक्रम गर्नुभयो, चीनले गर्यो भनौँ न। गरेपछि हाम्रो प्रधानमन्त्रीलाई पनि बोलायो, हामीले एकदम अत्यन्त राम्रो भयो भन्छु म, किनभने त्यो लेभलको फोरममा सहभागी हुनु, चीनका राष्ट्रपति, भारतका प्रधानमन्त्री, रुसका राष्ट्रपति लगायतका चाहिँ नेताहरूसँग एउटै फोरममा बस्नु, विचारहरूको चाहिँ आदान प्रदान गर्नु, एउटा राष्ट्रको छविको लागि पनि, राष्ट्रको मर्यादाको लागि पनि एउटा राम्रो अवसर हो। त्यो अवसरको रूपमा हामीले उपयोग गऱ्यौँ यसलाई।
तर यहाँ चाहिँ केपी ओलीलाई पछाडि राखो भन्ने सम्मका भाष्य खडा गरेर फोटो पनि सार्वजनिक गरिरहनु भएको छ केहीले, रातो चिन्ह लाएर।
होइन, मैले होइन केहीको त अब होइन, उहाँहरूको त जे गरे पनि उहाँहरूको चित्त दुखेको छ, किनभने केपी ओलीले यो राष्ट्रियताको मामला उठाइदियो, यो कुरा नछोड्ने भयो, यसले चीन गए पनि छोडेन, भारत गए पनि नछोड्ने भयो, यसले चाहिँ अब नछोड्ने भयो भन्ने चिन्ता उहाँहरूको चिन्ता भयो होइन।
जहाँ जहाँ मोदी पुग्छन् त्यहाँ त्यहाँ चाहिँ उभिएर हुन्छ कि बसेर हुन्छ कि होइन।
उहाँहरूको चिन्ता त्यो हो, उहाँहरूको त्यो नेपाललाई पछाडि राख्यो भने, मैले अघि नै भने नि, त्यसको पहिलो रोमा त त्यसका सदस्य राष्ट्रहरू बस्छन् होइन, त्यो त हेर्नु पऱ्यो नि, त्यो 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 कुन ठुलो कुरो भएर होइन। तपाईँ र म यहाँ कुरा गर्दा, तपाईँ र मैले कुरा गर्दा तपाईँ र मेरै फोटो देखिन्छ नि त। जहाँ ठाउँ हो जहाँ हो, हामीलाई बोलायो, हामीलाई त्यो मञ्च उपयोग गर्न दियो, हाम्रो प्रधानमन्त्रीले त्यसलाई सम्बोधन गर्दै हुनुहुन्छ आज, त्यो महत्त्वपूर्ण कुरा हो नि त हाम्रो लागि। अब भारतको, अब मैले आज हेर्दै थिएँ म चाइना डेलीको प्रथम पृष्ठमा चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्री भेटेको फोटो र समाचार छ। त्यो त देशहरूको आफ्नो आफ्नो आवश्यकता, आफ्नो आफ्नो चाहिँ महत्त्वले हुन्छ नि।
आवश्यकता पनि हुन्छ, आफ्नो आफ्नो एजेन्डा।
त्यसले गर्दा चाहिँ नि हामीले जस्तो भनौँ न, नेपालले चाहिँ बिमस्टेकको यहाँ कार्यक्रम आयोजना गर्यो नेपालमा, अब सबै अरू राष्ट्रहरू आएको थिए, हाम्रो प्रधानमन्त्रीले चेयर गर्नुभयो, हाम्रो प्रधानमन्त्रीले सबलाई चाहिँ नाम बोलाएर चाहिँ भाषण गर्न दिनुभयो, त्यो त सन्दर्भ अनुसार हुन्छ नि, त्यसमा ठुलो कुरा छैन।
अब एउटा कुरा, अब लगत्तै तपाईँहरूको पार्टीको विधान अधिवेशन हुँदैछ, त्यस लगत्तै फेरि प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
हजुर, ओहो, भारत जाँदै हुनुहुन्छ, हो हो हो।
अब यो लिपुलेखको सन्दर्भसहित भारतसँगका हाम्रा जति पनि समस्याहरू जोडिएर आइरहेका छन् त्यसलाई संश्लेषित गरेर केही परिणाम ल्याउने तहमा केपी ओलीले पुर्याउनुहुन्छ भन्ने आशा गरौँ, हामी गर्न सकिन्छ।
हामी आशावादी हुनैपर्छ दिपकजी। फेरि जुन नेताले यो कुराको लिड गर्नुभयो विगतमा पनि, उहाँ नै अहिले त्यो वार्ता गर्ने ठाउँमा भएको हुनाले नेपालको राष्ट्रिय हित अडानमा कुनै पनि कम्प्रोमाइज हुँदैन भन्नेमा त हामी सबै स्पष्ट छौँ।
चुच्चे नक्सा त उहाँकै नेतृत्वमा सार्वजनिक भयो।
हामी नेकपा एमालेका नेता कार्यकर्ता मात्र होइन, हाम्रा आलोचकहरू, विपक्षीहरू अथवा विरोधीहरू पनि केपी ओलीले राष्ट्रियताको मामलामा चाहिँ दायाँ बायाँ गर्नुहुन्न भन्नेमा उहाँहरू पनि एकमत नै हुनुहुन्छ। अब परिणाम आउँछ कि आउँदैन भन्ने चाहिँ हाम्रो हातमा मात्र छैन। अर्को पक्ष जबसम्म तयार हुँदैन वा तयार गर्न सक्दैनौँ, परिणाम आजको आजै चाहिँ आउन कठिन हुन्छ। तर मैले फेरि जोड दिन्छु, सुरुमै भनेको कुरा, मानुस योचोटि प्रधानमन्त्री भारत भ्रमण गएको बेला दुई प्रधानमन्त्रीको बिचमा कुराकानी भएर ठिक छ, नेपालले यो विषय उठाएको छ, हाम्रा पनि केही विषयहरू छन्, यो सबै विषयहरू हेर्नका लागि संयुक्त जुन परराष्ट्र सचिव स्तरको संयन्त्र छ त्यसलाई क्रियाशील गरौँ त, त्यसमा छलफल गरौँ ल 1-2 महिनाभित्र, 3 महिनाभित्र अथवा 1 महिनाभित्र यो संयन्त्रको बैठक बसालौँ भन्ने मात्रै सहमति भएछ भने पनि त्यो उपलब्धिमूलक हुन्छ। त्यो चाहिँ प्रक्रियामा जान्छ,
छिर्यो पानी खोतमा पुग्न कुलोमा पसे जस्तो
छिरो प्रक्रियामा। अनि त हामीलाई पनि हाम्रो पनि चित्त बुझ्छ नि होइन। छलफल एउटा चाहिँ आधिकारिक ठाउँमा छलफल भइरहेछ। मैले अघि पनि तपाईँलाई भने नि, कैयौँ वर्षदेखि पनि सीमा समस्याहरू समाधान हुँदैनन्। आजको आजै सबै समस्या समाधान हुन्छ यो पनि हामीले भनिरहेका छैनौँ, तर प्रक्रिया नै सुरु भएन भने त फेरि कहिले पनि हुँदैन नि।
हुँदैन। तर विषय प्रवेश चाहिँ हुन्छ, यति कुरा चाहिँ
10 वर्षसम्म एउटा बैठक हुन्छ। मेरो विचारमा केही न केही ठोस परिणाम आउँछ। ठोस परिणाम भनेको अहिले यो मैले भने यो पनि ठोस परिणाम हो। यदि यस्तो भएछ भने पनि यो ठोस परिणाम हो। र केही न केही रूपमा त्यो तहका दुईटा प्रधानमन्त्रीको बिचमा बसेर त्यो पनि कहाँ हामी सबैको साझा सिम्बलको रूपमा रहेको बुद्धले बोधिसत्व प्राप्त गरेको बोधगयामा वार्ता हुँदैछ।
शान्तिको ठाउँ, प्रतीकको ठाउँ।
शान्तिको, अहिंसाको, सहकार्यको, प्रेमको, करुणाको प्रतीक हो नि गौतम बुद्ध। र हामी सबैको साझा हो। फेरि गौतम बुद्ध नेपालमा जन्मिनुभयो, गौतम बुद्धले भारतमा बुद्धत्व प्राप्त गर्नुभयो। त्यो एउटा चाहिँ साझा भावनाका साथ हामीले चाहिँ यो समस्यालाई हेऱ्यौँ भने मेरो विचारमा त्यो सफल हुन्छ।
अब यो कालापानीको सन्दर्भमा त राजा महेन्द्रले चाहिँ त्यो भूभाग आफ्नो पञ्चायती व्यवस्थालाई टिकाइराख्नलाई मौनता साधिएका कारण यो समस्या सिर्जना भयो भनिन्छ होइन। अब इतिहासलाई गाली गरेर मात्रै वर्तमान चलाउने कुरा त होइन।
दिपकजी, अब कस्तो छ भने अब राजा महेन्द्र एउटा चतुर कूटनीतिज्ञ हुनुहुन्छ। मैले कूटनीतिको विद्यार्थीको हिसाबले हेर्दाखेरि म उहाँका धेरै कदमहरूको गहिरो गरी अध्ययन पनि गरिरहेको छु। कतिपय मामलामा उहाँको चाहिँ नेपाललाई आत्मनिर्भर बनाउने, नेपाललाई रणनैतिक रूपले चाहिँ ठिक ठाउँमा राख्ने र नेपालको आत्मसम्मान उच्च बनाउनेमा चाहिँ असाध्यै ठुलो योगदान छ। कुनै दिन सन्दर्भ आयो भने हामी यही विषयमा मात्रै कुरा पनि गरौँला। तर कतिपय मामलामा उहाँले चाहिँ यो अघि मैले भनेको चिजसँग चाहिँ मेल नखाने गरी चाहिँ काम गरेको देखिन्छ। कालापानी एउटा त्यो इस्यु ठान्छु म। 1955मा भारतीय सैनिक मिसन आए, 18वटा सैनिक मिसनहरू बसे नेपालमा। 1862मा चीन र भारतको बिचमा युद्ध भयो, भारतले त्यसमा पराजय हासिल गर्यो र त्यसपछि 1969मा 68-69मा कृतिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा, महेन्द्र नै राजा भएको बेलामा भारतीय सैनिक चेकपोस्टहरू हटाउने निर्णय भयो र 17वटा फर्के, एउटा चाहिँ छोडिदिनु भयो उहाँहरूले।
26 साल नेपालमा 26 साल भयो, 17वटा हटे।
त्यो जानकारी नराखेको होइन, जानकारी नभएर चाहिँ त्यसलाई फिर्ता नपठाएको, जानकारी थियो, चीनको सीमामा थियो, हाम्रो भूभागमा बसेको थियो। अब के कारणले उहाँले त्यो बेला चाहिँ गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ जुन शासन चलाइरहनु भएको थियो त्यसमा सायद उहाँले समर्थन खोज्नुभयो। यस कारणले चाहिँ हामीले भनिरहेका छौँ इतिहासका रेसिड्युहरू हामीले
त जे अहिले भन्दा चाहिँ महेन्द्रले बल्झाइदिएको समस्या हो यो,
सुरु गरेको उहाँले उहाँकै पालामा उहाँले त्यो बेलामा चाहिँ त्यो सैनिक मिसन पनि फिर्ता पठाएको भए आज यो समस्या आउँथेन। कालापानीमा चाहिँ भारतीय सेना नै हुन्थेन। भारतीय सेना कालापानीमा नहुने बित्तिकै हाम्रो निर्वाध ढङ्गको जुन उपयोग हो त्यसमा अवरोध नै आउँथेन।
त्यसको दोष उहाँले बोक्नै पर्छ, लिनै पर्छ।
जिम्मेवारी दिनैपर्छ। मैले भने नि सकारात्मक कामको लागि हामीले उहाँलाई प्रशंसा पनि गर्नुपर्छ। जस्तो कतिपय कुराहरू उत्तरसँगको सीमामा हस्ताक्षरको कुरा वा चाहिँ कोदारी राजमार्ग खोल्ने कुरा वा अरू कुनै कुराहरू उहाँको विदेश नीतिमा एकदम विरोधाभास देखिन्छ।
अब तपाईँलाई म एउटा अन्तिम मेरो, अब मैले यो भनिनँ भने तपाईँलाई माथि न्याय नहोला, तपाईँ विधान अधिवेशन गर्दै हुनुहुन्छ, यस्तो राष्ट्रिय राजनीति तपाईँको पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, चाइनिज राष्ट्रपतिसँग आफ्नो कुरा दृढतापूर्वक राख्नुभएको, अब भारत गएर राख्दै हुनुहुन्छ, तर आफ्नै पार्टी चाहिँ उहाँले सग्लो बनाएर लानु भएन।
दिपकजी प्लिज प्लिज प्लिज। हजुर हजुर।
पूर्व राष्ट्रपतिलाई सदस्यता राजनीतिमा आउन नदिएको, तपाईँहरूलाई बोल्न नदिएको, केपी ओलीका पक्षमा मात्रै बोल्नुपर्ने बनाउनु भयो भन्ने कुरा आइरहेछन्।
अब यदि त्यो सबैलाई त्यस्तै चुप बनाउनु भएछ भने पनि त उहाँ अत्यन्त शक्तिशाली व्यक्ति हुनुहुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो नि होइन। मलाई पनि केही नबोल्ने, अर्कोलाई पनि नबोल्ने, सारा केही नगर्ने हुनुभयो भने त उहाँलाई त के हतगडी त लाउनुहुन्न हामीलाई। उहाँको प्रभावले त होला त, उहाँको शक्तिले होला त्यसो भए, तर त्यो होइन, यथार्थ त्यो होइन। मैले तपाईँको प्रश्नको उत्तरमा मात्रै यो भनेको, त्यस्तो होइन। पूर्व राष्ट्रपतिज्यूको सन्दर्भमा नेकपा एमालेमा त्यति धेरै केही विवाद देख्दिनँ म। उहाँ हाम्रो नेता हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, राष्ट्रको अभिभावक हुनुहुन्छ। दुईचोटि उपाध्यक्ष हुनुभयो, दुईचोटि राष्ट्रपति हुनुभयो, चारचोटि सांसद हुनुभयो।
झन्डै 18 वर्ष चाहिँ पार्टीको केन्द्रीय समितिमा बस्नुभयो, 18 वर्ष नै अनेमा सङ्घको अध्यक्ष हुनुभयो र एउटा सम्मानित व्यक्तिको रूपमा र एउटा सफल राष्ट्रपतिको रूपमा उहाँले आफूलाई इतिहासमा नाम दर्ज गराउनु भएको छ। त्यो व्यक्तित्वलाई फेरि फर्काएर चाहिँ पार्टीको प्रतिस्पर्धात्मक राजनीतिमा नल्याउँ भन्ने हाम्रो चाहना हो, हाम्रो निर्णय हो। र हाम्रो पार्टी अध्यक्षले अहिले पनि भन्नुहुन्छ, हामीलाई व्यक्तिगत रूपमा भेट्दा पनि भन्नुहुन्छ, बैठकमा पनि भन्नुहुन्छ, सबभन्दा बढी विद्या भण्डारीलाई सम्मान गर्ने मान्छे म हुँ र कसैले विद्या भण्डारीको आलोचना गरेको मलाई मन पर्दैन भन्नुहुन्छ। सार्वजनिक रूपमा पनि बोल्दा पनि तपाईँले ख्याल गर्नुभयो भने
अहिले उहाँले आलोचना गरिरहनु भएको छ,
राजनीतिक विषयमा गर्नुभएको छ। जब पार्टीले निर्णय गरिसकेपछि पनि पूर्व राष्ट्रपतिज्यूले मैले सदस्यता नवीकरण गरिसकेँ, मेरो चाहिँ सदस्यता छ भनेर जसरी भन्नुभएको छ, यो त पार्टीलाई चुनौती जस्तो भयो नि। एकातिर पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, अर्कोतिर चाहिँ पत्रकार सम्मेलन गरेर म माच किराँतको छोरी हुँ, म पछाडि हट्दिनँ, अगाडि बढी चाहिँ अब कहाँ बढ्नुहुन्छ त अगाडि? बाटो ठिक भएन। उहाँलाई राजनीतिमा फर्कनै छ, उहाँलाई नेकपा एमालेमै आउनु छ भने पनि सुलहको बाटो खोज्नु पर्यो। उहाँ एउटा समस्याको पाटो भएर पार्टीमा भित्रिने होइन, उहाँ समाधानको पाटो भएर भित्रिनु पर्यो। म त कस्तो परिकल्पना गर्छु भने नेकपा एमालेभित्र विवाद भयो, नेकपा एमालेमा कसैको नाममा सहमति भएन, नेकपा एमालेमा एउटाले अर्कोलाई मान्ने स्थिति भएन, नेकपा एमालेमा चाहिँ भँगालो आउने स्थिति भयो भने सबैको साझा व्यक्तित्वको रूपमा हामीले चाहिँ विद्या भण्डारीलाई भन्न सकौँ। उहाँ आउनुभयो भने
कुनै दिन त्यो दिन आउन पनि सक्छ होइन?
होइन, राजनीतिमा म अहिले नै सबै कुरा सकियो त भन्दिनँ दिपकजी, किन भन्दाखेरि राजनीतिमा तर त्यसका लागि उहाँले धैर्य गर्नुपर्छ।
शेरबहादुर देउवाजीले किस्तीमा राखेर बालपोट पुगेर केपी ओलीलाई प्रधानमन्त्री बनाए जस्तो एमाले भित्रका नेताले कुनै दिन लगेर फेरि विद्या भण्डारीले हजुर खमित आइदिनु पर्यो भन्ने दिन पनि आउन सक्छन्।
तर हो त म त्यसका लागि त्यसका हुनुपर्ने त्यो थियो, हुनुपर्ने र बाटो सहज त्यो हुन्थ्यो उहाँको लागि। तर उहाँले जुन बाटो रोज्नुभयो नि, केपी ओलीसँग टसल गरेर केपी ओलीलाई चाहिँ विस्थापित गर्न सकिन्न एमालेभित्र। यो कुरा आजको यथार्थ हो। त्यत्तिको नेताले आजको राजनीतिक यथार्थ बुझ्नुपर्छ र जुन ढङ्गले उहाँ आउनु पर्थ्यो सुलहको बाटोबाट आउनु पर्थ्यो, आउनु
जसरी सीमा विवाद सुल्झाउनलाई सहमति सहकार्य संवादको बाटो आवश्यक छ, विद्या भण्डारी एमालेमा राजनीति गर्ने हो भने त्यही बाटो अपनाउनु पर्यो।
सुलहको बाटो, त्यही बाटो थियो उहाँको लागि, त्यो बाटो अहिलेलाई उहाँले बन्द गर्नुभयो।
तपाईँको कुरा यो हो।
किनभने सार्वजनिक रूपमै उहाँले जुन अध्यक्षको निर्णयको विरुद्धमा, पार्टीको निर्णयको विरुद्धमा अभिव्यक्तिहरू दिनुभएको छ, जसरी जुन हतार गर्नुभयो, पार्टीको सदस्यताकै कुरो टुङ्गो नहुँदै म अध्यक्षका लागि नै हो, म अध्यक्ष नै हुन जाने हो भन्ने ढङ्गले सार्वजनिक रूपमा अलिकति बढी उहाँ बोल्नुभयो, त्यसले गर्दा वातावरण बिगार्यो भन्ने मलाई लाग्छ।
यसमा विधानमा केही हुन सक्छ? विधान अधिवेशन
विधानमा त हुँदैन दिपकजी, किनभने यो विषय टुङ्गिसकेको छ, यो विधानको विषय पनि होइन, एउटा राजनीतिक निर्णय हो। यो निर्णयमा केन्द्रीय कमिटी पुगिसकेको छ र यो विषयमा अब विधान महाधिवेशनमा छलफल हुँदैन।
त भोलि केपी ओलीलाई जे लाग्छ त्यो चाहिँ हुन सक्छ।
होइन, अब मैले अहिले त अब उहाँलाई यो लाग्छ त कसरी भनौँ, कुनै नयाँ प्रस्ताव आएछ भने नयाँ छलफल गरौँला। अहिले जे निर्णय छ, पार्टीको जे चाहिँ संस्थागत कुरा छ, मैले त्यो संस्थागत कुरा बोल्ने हो।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ।
ल, धन्यवाद छ दिपकजी तपाईँलाई।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।